你好，大家好。
大家好。
नमस्ते सबैजनालाई, चाओसङ हाओ, ह्याप्पी गुड मर्निङ। र आज फेरि हामी learn Chinese language very fast अथवा छिटो छिटो चाइनिज भाषा सिकौँ यो सद्गुण टिभीको युट्युब च्यानलमा हामी फेरि आएका छौँ तपाईँ सबैजनालाई भेट्नको लागि। चाओसङ हाओ भनेको गुड मर्निङ रहेको छ। र आज यो बिहान तपाईँहरूलाई चाहिँ हामी तरकारी बजारतिर लिएर जाँदैछौँ। 今天我们要去菜市场买菜。今天我们要去菜市场买菜भनेको चाहिँ आज हामी तरकारी बजारमा तरकारी जाँदैछौँ। आज हामीले तपाईँहरूलाई तरकारी बजारमा के के पाउँदो रहेछ भनेर पुरै चाइनिजबाट एकदम स्पेसल तपाईँहरूलाई सिकाउन गइरहेका छौँ। तपाईँहरू सबैजनाले हेर्दै जानु होला है त हजुर। 这就是青菜啊，今天我们要买青菜，好不好？आज हामी बिहान चाहिँ तपाईँको हरियो साग किन्न गइरहेका छौँ। यो हरियो साग एकदम मिठो हुन्छ, हरियो सागमा धेरै भिटामिनहरू पाउँछ। आमा यो 5 मुठा राख्नु
我们需要买5包吗？
啊，我们需要买5包，一包是10块，比较便宜。
对对，10块，很便宜就对了。大家好，这就是青菜，看起来很清新，看起来很新鲜的哦。他就是老板哦，菜的，说菜啊，说菜啊。
5，今天我们买这个青菜啊，
请
青菜我们要吃多，因为我们要身体健康，所以这个青菜很重要。谢谢大家，去啊。
我们要去别家菜点。这边有很多种菜啊。
यहाँ चाहिँ धेरै धेरै प्रकारको तरकारीहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ आउनुहोस् त हजुर। यहाँ सिमी छ, सिमीहरू छ, अनि यहाँ तपाईँको चिचिन्डोहरू छ, अनि त्यसपछि यहाँ घिरौँला पनि छ होइन। धेरै धेरै तरकारी छ। तपाईँहरूले चाहिँ यो आजको भिडियोबाट चाहिँ यो तरकारीहरूले के भनिन्छ भन्ने पनि सिक्न गइरहनु भएको छ।
大家好，这边有苦瓜，还有小黄瓜、青辣椒啊，还有长豆，这边有柠檬、红萝卜啊，看起来很好，很好看，很好看。这边有很多种菜，你看，这边有番茄、长豆，哦，菜市场的老板哦。
各位朋友们，今天我们买很多菜啊。हामीले यो छिङछाइ साग किनेका छौँ। हाम्रो यहाँ राम तामाङजी हुनुहुन्छ, उहाँसँग नि टन्नै तरकारीहरू हुनुहुन्छ।
这边也有。
今天我们买青菜、柠檬、红萝卜、小黄瓜。हामीले चाहिँ तपाईँको केही थरीका तरकारी किनेका छौँ। यो तरकारीहरूले के के भनिन्छ, कति रुपियाँ पर्छ, अनि 1 किलोको कति पर्छ भन्ने कुरा आज हामी सिकाउँछौँ। यो भिडियो हेर्दै जानु होला तपाईँहरूले है। अनि हाम्रो यो भिडियो बनाउनको लागि आज चाहिँ हाम्रो यो राम तामाङ राम लाउसुले धेरै धेरै सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। आज हामी भिडियो स्पेसल बनाउँदैछौँ र भिडियोमा चाहिँ तपाईँलाई अरू तरकारीहरूले के के भनिन्छ भन्ने कुरा चाहिँ हामी देखाउन गइरहेका छौँ। विशेष गरी अब यो तरकारी बजारमा भिडभाड हो हल्ला भएको कारणले प्रत्येक तरकारी यो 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 यसलाई भनिन्छ भनेर हामी भन्न सकेनौँ। अर्कोचोटि हामी एकदम विशेष फेरि खतरै अब भिडियो पनि बनाउने कोसिस गर्नेछौँ। आज हामीले सानो प्रयास गरेका छौँ तपाईँहरूलाई अब अन the spot हामीले सिकाउने भनेर हाम्रो कोसिस जारी रहनेछ।
आज हामी किचनमा गएर चाहिँ यो तरकारीहरूले के के भनिन्छ भनेर फेरि सर भन्नेछौँ है हजुर, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ तरकारीहरू किनेर तपाईँको भान्सामा आइपुगिसकेका छौँ। भान्सालाई के भनिन्छ अरे हजुर?
厨房भनिन्छ है। 厨房भनेको चाहिँ भान्सा।
各位朋友们，我们来到厨房 भन्न मिल्छ?
मिल्छ।
各位朋友们 साथीहरू, 我们来到 हामी चाहिँ 来到भनेको आइपुग्यो भनेको, 厨房भनेको किचन, 厨房। 我们来到厨房 हामीले धेरै धेरै तरकारीहरू लिएर आएका छौँ। आज हाम्रो मिस्टर राम तामाङले चाहिँ यो तरकारीले के के भनिन्छ अनि यो कति रुपियाँ हो के हो भन्ने कुरो उहाँले बुझाउनुहुन्छ है त हजुर। अब हाम्रो यहाँ सद्गुण टिभी हेरिरहनु भएको, यो च्यानल हेरिरहनु भएको अनि learn Chinese language very fast हेरिरहनु भएकोहरूलाई चाहिँ तपाईँलाई भन्नु पर्यो के के हो भनेर म सोध्छु है तपाईँलाई।
ए हुन्छ।
ल, तपाईँ त आज टन्नै तरकारी किन्नु भएको रहेछ, भन्नुहोस् त यो के हो?
यसलाई चाहिँ छिङछाइ भनिन्छ सागलाई चाहिँ।
हजुर हजुर।
यो सागपातलाई छिङछाइ भन्छ। अनि मुलालाई चाहिँ पाइलोपो भन्छ है, पाइलोपो।
पाइलोपो, पाइ भनेको सेतो होइन त?
हजुर हो।
पाइलोपो।
अनि यो काँक्रोलाई चाहिँ ताह्वाङक्वा भन्छ है, ताह्वाङक्वा भनेको यो। अनि यसलाई चाहिँ स्याउ ह्वाङक्वा भनिन्छ, यो घिरौला हो।
स्याउ ह्वाङक्वा।
मलाई चाहिँ एकदमै मनपर्छ यो घिरौला खानलाई।
एकदम खानु नै पर्छ नि त।
स्याउ ह्वाङक्वा।
अनि最喜欢吃啊，最喜欢भनेको एकदम मनपर्छ भनेको हो।
这边有红萝卜啊，哇。
哦，这就是红萝卜啊。
也有柠檬，柠檬भनेको कागती，哇。
柠檬。
今天我们买了很多菜。
这是讲什么？
这个就是番茄，
番茄啊，西红柿也可以讲啊。
可以可以，都可以。
哦。
西红柿也可以叫啊，可以讲。还有什么？还有青辣椒，来。
啊，青辣椒啊，青辣椒。
青辣椒。
哦，青辣椒。
长的、短的都有。
哦哦。
你们需要买吗？不用了。
अब भन्नुभयो तपाईँले यो तपाईँको सागलाई चाहिँ छिङछाइ होइन, अब यो घिरौलालाई चाहिँ स्याउ ह्वाङक्वा, काँक्रोलाई चाहिँ ता ह्वाङक्वा, अनि यो मुलालाई पाइलोपो, गाजरलाई होङलोपो, निङमोङ भनेको कागती होइन त?
这边有香菜，
香菜。
धनियाँलाई चाहिँ香菜भन्छ है।
धनियाँ स्याङछाइ। अनि छ नि अब यसलाई चाहिँ यति रुपियाँ किलो यति पर्यो भनेर भन्नु पर्यो अब तपाईँले। यो 这个小黄瓜多少啊？
1公斤多少？不是你买的吗？
我买的，忘记了啊。
我不知道呢，这
这1公斤50卢比啊。
啊，50卢比。
1公斤भनेको चाहिँ 1 किलो भनेको है। 1公斤भनेको 1 किलो, 1 किलोले 50 रुपियाँ, 50卢比है। 这个青菜啊，
一包10块不是吗？
是啊，是是是，一包10块，一包10块。这个我想的便宜啊，便宜啊。
最便宜，最便宜。
便宜भनेको सस्तो, एकदम सस्तो नै जस्तो लाग्यो एक होइन। हामीले चाहिँ 5वटा मुठा लिएर आएका छौँ, एकदम टन्नै लिएर आएका छौँ। अनि यो गाजर कति रुपियाँ किलो? 这个红萝卜1公斤多少啊？
应该是100吧，我也
啊，100，100对呀，100，你讲对，100卢比啊，1公斤100卢比。我们买一半公斤啊，半公斤啊，我们买半公斤。
100，啊，半公斤嘛。
这个柠檬诶，你知道吗？
我们
我们买半公斤，但是1公斤这个是130块多啊。
差不多，
130 भन्दा बढी परेको छ यो सिहोङ्सी। लगभग अब यो बर्खा सिजन भएर तरकारीहरू ठिक ठिकै छ, सस्तो सस्तै छ। आज हामीले यस्तो तरकारी किनेर खान लागिरहेको छौँ। तपाईँहरू पनि यस्तो खालको तरकारी किन्नु होला होइन।
这边有。
साथीहरू, आज हामीले चाहिँ यो तरकारी बजारसम्म पुगेर छाई市场सम्म पुगेर चाहिँ हामीले के के गर्ने, कस्तो के भन्ने सबै कुरा अब देखाइसकेका छौँ। अब हामीले चाहिँ यसलाई सबै यो तरकारीहरूले के के भनिन्छ, कति रुपियाँ, यति रुपियाँ भनेर भन्नलाई अब के के भनिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई हामी स्क्रिनमा तपाईँको देखाउन गइरहेका छौँ, देखाउँछौँ।
我最喜欢 吃的
यो सद्गुण टिभीलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नु नबिर्सनु होला अनि आफ्नो आफन्त साथीहरूलाई पनि यो च्यानल यस्तो छ, चाइनिज सिकाउँछ भन्ने चाहिँ भन्न नबिर्सनु होला है त।
青菜。
तपाईँ सबैजना धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो राम लाउस अथवा राम तामाङलाई धेरै धेरै 谢谢你啊，多谢你，多谢你。
不客气，不客气。
今天你帮我们啊，那个做这个 video，यो भिडियो बनाउन धेरै धेरै सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
没关系啦，这是应该的，应该的，你们。
谢谢谢谢谢谢谢谢谢谢。你好，早上好，各位朋友们好，你们好吗？你好भनेको नमस्ते, 早上好भनेको गुड मर्निङ अथवा शुभ बिहानी, 各位朋友们好भनेको सबै साथीहरूलाई नमस्कार भनेको हो है। 你们好吗 तपाईहरूलाई सन्चै हुनुहुन्छ भनेको है। 你们好吗 तपाईहरूलाई सन्चै हुनुहुन्छ भनेको। फेरि एकचोटि है। 你好 नमस्ते, 早上好 good morning शुभ बिहानी, 各位朋友们好 सबै साथीहरूलाई नमस्कार, 你们好吗 तपाईहरूलाई सन्चै हुनुहुन्छ भनेको है। साथीहरू सिक्नुहोला। अब आज हामी तरकारी बजारमा सिकेका केही चाइनिज वर्डहरू र सेन्टेन्सहरूलाई यसै गरी सिक्दै जानेछौँ। 菜市场，菜市场，菜भनेको तरकारी, 市场भनेको बजार, 菜市场भनेको तरकारी बजार, 菜市场तरकारी बजार। 今天我们要去菜市场买菜。今天我们要去菜市场买菜。आज हामी तरकारी किन्न तरकारी बजार जान्छौँ। आज हामी तरकारी किन्न तरकारी बजार जान चाहन्छौँ भन्ने हो है यो। 今天भनेको आज, 我们भनेको हामी, 要去भनेको जान चाहन्छु, 菜市场भनेको तरकारी बजार, 买भनेको किन्नु किन्न, 菜भनेको तरकारी, 菜भनेको तरकारी, 买भनेको किन्न, 菜市场भनेको तरकारी बजार, 要去भनेको जान चाहन्छु, 我们भनेको हामी, 今天भनेको आज। 今天我们要去菜市场买菜。今天我们要去菜市场买菜。अब हामी तरकारीहरूले के भनिन्छ भनेर सिक्न गइरहेका छौँ। छिङछाइ, छिङछाइ भनेको हरियो सागपात, होङलोपो भनेको चाहिँ तपाईको गाजर हो, होङलोपो भनेको गाजर, पाइलोपो भनेको मुला, पाइलोपो भनेको मुला, लाच्याउ भनेको खुर्सानी, लाच्याउ भनेको खुर्सानी, छिङलाच्याउ भनेको हरियो खुर्सानी, छिङलाच्याउ भनेको हरियो खुर्सानी, ताह्वाङक्वा भनेको काँक्रो, ताह्वाङक्वा भनेको काँक्रो, सिक्वा भनेको घिरौला। हामीले घिरौला चाहिँ स्याउहाङक्वा भनेर भन्थ्यौँ, तर त्यो पनि भनिन्छ भने सिक्वा भने चाहिँ विशेष गरी सिक्वा भनेको घिरौला, सिक्वा। निङमङ भनेको चाहिँ कागती, निङमङ भनेको कागती। र अब साथीहरू फेरि एकचोटि दोहोऱ्याउन गइरहेका छौँ है त। निङमङ भनेको कागती, सिक्वा भनेको घिरौला, ताह्वाङक्वा भनेको काँक्रो, छिङलाच्याउ भनेको चाहिँ हरियो खोर्सानी, लाच्याउ भनेको चाहिँ खोर्सानी, अनि पाइलोपो भनेको चाहिँ मुला, पाइलोपो भनेको मुला, होङलोपो भनेको गाजर, होङलोपो भनेको गाजर, छिङछाइ भनेको साग।
साथीहरू, आजको लागि यति नै गरौँ। सुरुदेखि अन्तिमसम्म तपाईँहरूले भिडियो राम्रोसँग हेर्नुहोला, सिक्नुहोला र हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो च्यानलको बारेमा अझै पनि साथीहरूलाई भन्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। अझै हामीले नयाँ नयाँ अर्को राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ तपाईँहरूको लागि। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। 谢谢大家。